पैसा मैले दिइहालेँ दिदी हजुरलाई, हजुरले अब यहाँको अरू बच्चाहरू कस्तो छन्, अरू बच्चाहरूको लागि गरिदिनुहोस् भनेको भए पनि त्यहाँ सबै मिडिया गएर अनि फेरि भाग्य न्यौपाने चाहिँ गुरुबा जस्तो क्या, उसले त्यो पैसा फिर्ता मागेपछि शिशिर भण्डारी पनि गएको छ, पैसा फिर्ता मागेको छ, सबैजना गएर पैसा फिर्ता मागेको छ क्या। उहाँहरूको चाहिँ कत्रो औकात रहेछ तपाईँहरूले देखिहाल्नु भयो होइन। त्यसरी कसैलाई पनि जज नगर्नुहोस्, तपाईँहरूलाई कुनै अधिकार छैन कसको औकात छ कसको औकात छैन, कसले के गरी बोल्छ भन्ने तपाईँहरू कमेन्ट गर्नुहुन्छ नि, तपाईँहरूलाई चाहिँ जज गर्ने कसैले पनि दिएको छैन क्या। भिडियो बनाउन मात्र तत्पर पर्ने क्या, कन्टेन्ट देखेपछि कसरी कन्टेन्ट बिकाउने, कसरी मिलियन भ्यू ल्याउने, कसरी के गर्ने भनेर अझ ड्रामाटिक पाराले क्या ड्रामा बनाउँछन् होइन। ड्रामाटिक पाराले गरेपछि त ट्रेनिङमा परिहाल्छ कि भन्ने यहाँको थट छ होइन। बच्चा त्यो भनेपछि पैसा उठाउन सुरु गर्ने होइन, यो चाहिँ डिजाइनिङ गरे जस्तो क्या। अनि जब एउटा इमेज खबर भन्नेले पत्ता लायो होइन, अब त्यो पक्रिसकेपछि चाहिँ अनिखेर सबैजना जाने पैसा माग्ने मेन सुरुवात भाग्य न्यौपानेजीले गर्नुभएको छ क्या। स्वात्तै बच्चा एउटा आमाको कोखबाट बच्चाहरू उठाइदिएर लगेको छ होइन, उहाँ चाहिँ अहिले दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन। एउटा नारी अस्मितामाथि नै ठेस पुग्ने गरेर होइन, त्यस्तो अब एउटा नारीलाई के बोलौँ कसो बोलौँ भनेर सबैजना ओह्रालो लागेको बेला खनिएको जस्तो सबैजना खनिएका छन्, त्यहाँ चिच्याएका छन् होइन। त अहिले विजय साई हामीले गाली खाने बेलामा चाहिँ त्यत्रो गाली खायौँ होइन, अब पछि भएपछि कोही कोहीले बुझ्नुभयो, तर खोइ त तपाईँहरूको विजय साई, खोइ त देश परिवर्तन भयो त, कहाँ गयो त, कुन दुलाभित्र छिरेर भाग्यजीले ल्याएको कन्टेन्टलाई किन अपडेटै सेकेन्ड अपडेट थर्ड अपडेट नगरिकन फेरि अर्को फेक केसमा लाग्नुभयो नि त। मर्ने आत्महत्या नै हुने बाध्य, आत्महत्या गर्न नै बाध्य गर्ने गरी अब न उहाँ कसैको बलात्कारी हो न कसैको ज्यान, अहिले यहाँ हत्या गर्ने हत्याराहरू त खुलेआम हिँडेका छन्। मिडियाले त अब बिचमा क्या बिचमा बस्ने भन्दा नराम्रो लाग्छ, दलालीको काम गर्ने क्या, विदेशबाट पैसा पठाउँछन्, टन्न पठाउँछन्, कति लाख पठाउँछन् होइन, यहाँ ल्याएर मिनिमम बुझाउने अनि त्यो सबैको अगाडि हिरो बन्ने, आफू चाहिँ ठुलो समाजसेवी, आफू चाहिँ भगवान बन्ने, तर रगत र पसिना त अरूको हो नि।
स्वागत छ दर्शकबिन, तपाईँले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ कलाकार तथा समाजसेवी होइन, भनौँ न सविता भट्टराई हुनुहुन्छ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै भन्नुपर्छ।
आरामै हुनुहुन्छ। देशको अवस्था देख्दाखेरि कतिको नाजुक लागिरहेछ।
हजुर हजुर। हेर्नुहोस्, अब देशको अवस्था देख्दा त एकदमै दुःख लाग्छ होइन। अब हाम्रो देशमा दिनै पछि हाम्रो देशमा चाहिँ के हुन्छ भने दिनदिनै काण्ड घटना होइन घटिरहेकै हुन्छ, हामी त्यसको विषयमा बोलिरहनै पर्ने हुन्छ होइन। अब देश यस्तै छ कि यो देख्दा चाहिँ एकदमै दुःख लाग्छ क्या। दिन प्रतिदिन एउटा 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 आज यो म्याटरमा हामीले कुरा गरौँ भन्यो भने अर्को दिन अर्को म्याटर आइसकेको हुन्छ क्या। किनभने हाम्रो देशमा काण्डै काण्ड हुन्छ क्या, कि हत्या हुन्छ कि बलात्कार हुन्छ कि अहिलेको केसहरू जस्तो केसहरू आइरहेको हुन्छ होइन। तर एउटा पनि काण्ड नभएको होइन, आनन्दले शान्ति नेपाल होइन। हाम्रो नेपाल त पहिला शान्ति क्षेत्र नेपाल थियो नि त होइन। सीता, जनक, भृकुटी, राम त नभनौँ होइन, जन्मिएको देश नेपाल होइन, सगरमाथाको देश नेपाल एकदमै शान्ति क्षेत्र भनेर चिनिएको। अहिले चाहिँ एकदमै अशान्ति छ क्या हाम्रो देशमा।
अशान्ति भइरहेछ।
हजुर, अशान्त क्षेत्र।
अहिले चाहिँ मिडियामा एकदम चर्चाको विषय बनिरहेको छ, जुन एउटा भाग्य न्यौपाने र जुन पुष्पाको अधिकारीको बारेमा चाहिँ एउटा कन्ट्रोभर्सी बनिरहेको छ।
हजुर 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 हजुर
जुन विषयवस्तुलाई तपाईँले कसरी लिइराख्नु भएको छ, उहाँको गल्ती के छ, पुष्पाको गल्ती के छ, भाग्यको गल्ती के छ, एकदम समस्तमा बताइदिनुहोस् न।
हजुर। हेर्नुहोस्, अब समष्टिमा मैले बताउनै पर्दैन, दर्शकले थाहा पाइसक्नु भएन। पुष्पाजीले बच्चाको विषयमा गल्ती गर्नुभएको थियो, उहाँले क्षमा पनि मागिसक्नुभयो, उहाँलाई ठुलो सजाय पनि दिएको छ क्या। उहाँको संस्थामा बालगृहमा रहेको बच्चाहरू समेत उठाएर सरकारले लैदिएको छ, उहाँलाई अहिले धक्का पुगेको छ क्या त्यो अरू बच्चा। अब त्यो एउटा सानो बच्चाको फ्रड गर्नुभएको थियो, उहाँले रियलाइज गर्दा गर्दै पनि होइन अनुगमन गर्नुपर्ने ठाउँमा चाहिँ सरकारले स्वात्तै बच्चा एउटा आमाको कोखबाट बच्चाहरू उठाइदिएर लगेको छ होइन। उहाँ चाहिँ अहिले दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन। पुष्पाजी पहिला त्यही पुष्पाजीलाई देवी देउता बनाउने मिडिया होइन। म त मिडियालाई सबैभन्दा पहिला पुष्पाजी त त्यो सेकेन्ड पात्र होला क्या, फर्स्ट पात्र त कसले बनायो, डिजाइन कसले गर्यो होइन। मिडिया पनि त्यत्तिकै उसमा त जाँदैन, फोन गर्ने बित्तिकै अब कति ठाउँमा दुःख पीडा परिरहेको हुन्छ, मिडियाले फोनै उठाएको हुँदैन क्या, साँच्ची नै दुःखी पीडितको होइन। तर यस्तो ठाउँमा चाहिँ सबै हुर्रेर जाने होइन। अनि के हो के मिडिया होइन, अब प्रशासन भनेको त एकदमै अब एकदमै नाजुक भएर होइन, अब हामी अब पर्सनल अरू जनताहरू जस्तो हुन्छ नि भावुक भएर त्यसमै डिसिजन लिने होइन कि अब के हो होइन कार्य। अब त्यो कुनै बच्चा एडप्ट गरेको छ भनेर उहाँ पुष्पाजीले भन्दाखेरि ठुला ठुला वरिष्ठ युट्युबका वरिष्ठ भनिएकाहरू पनि जानुभएको थियो होइन, जस्तै भाग्य नेउपाने, शिशिर भण्डारी होइन जस्ताहरू जानुभएको थियो होइन। उहाँहरूले पहिला सुरुमा चाहिँ बुझ्दै नबुझिकन होइन बच्चा यसरी कार्टुनमा भेट्यो यसरी ल्याइयो भन्दाखेरि न उहाँहरूलाई त्यति बेला प्रहरीको रोबर चाहियो, न स्थानीयको ऊ चाहियो होइन, न चाहिँ अब त्यो स्थानीय सरकार हुन्छ नि त्यसको रोबरबाट संस्थाले एडप्ट गरेको हो कि होइन, यो बच्चा यतिको छैन भने उहाँहरूले त्यति बेला प्रसङ्ग नउठाइकन धम्माधम अब बच्चा त्यो भनेपछि पैसा उठाउन सुरु गर्ने होइन, यो चाहिँ डिजाइनिङ गरे जस्तो क्या। अनि जब एउटा इमेज खबर भन्नेले पत्ता लायो होइन, अब त्यो पक्रिसकेपछि चाहिँ अनिखेर सबैजना जाने पैसा माग्ने मेन सुरुवात भाग्य नेउपानेजीले गर्नुभएको छ क्या। ढकढक गरेर गएर सबैभन्दा पहिला मलाई त ऊ नआओस् है लालछना नलागोस् भनेर पैसा माग्न जानुभएको छ। अनि एउटा लेडिजसँग डिस्टेन्स मेन्टेन हुन्छ नि, एउटा नारी अस्मितामाथि नै ठेस पुग्ने गरेर होइन, त्यस्तो अब एउटा नारीलाई के बोलौँ कसो बोलौँ भनेर सबैजना ओह्रालो लागेको बेला खनिएको जस्तो सबैजना खनिएका छन्, त्यहाँ चिच्याएका छन् होइन। पहिला चाहिँ गएर उहाँहरूले भगवान बनाइदिनु भयो, धम्माधम पैसा उठाउन थाले पनि मिडिया होइन, मिडियालाई त राष्ट्रको चौथो अङ्ग भनिन्छ नि त पत्रकारलाई होइन, त्यो कुरै पहिला सुरुमा नबुझिकन त्यो अनि पछि भएपछि चाहिँ एउटा एउटा भन्ने क्या, अब यो बच्चा त अब 3 दिनको जस्तो लागेको थिएन, 8 दिन 9 दिन अब कति दिनको जस्तो लागेको थियो, यसरी मलाई फ्रड जस्तो लागेको थियो, बच्चाहरू पनि अवैध हुन् कि होइनन् भनेर त्यसरी पछि गएर सोध्ने त होइन नि। पछि गएर उहाँहरूले अब जब चाहिँ भण्डाफोर भइसकेपछि सोध्ने हो कि पहिल्यै गएर चाहिँ बुझेर सत्य तथ्य नबुझिकन वार वार पैसा उठाउनु यो सबैभन्दा गल्ती मिडियाको क्या। मिडियाले आज यहाँ नल्याइदिएको थियो र यो पुष्पाजीको त होइन, त्यति बेला जब पुष्पाजीले त्यो फेसबुक लाइभ गर्नुभयो अनि भाग्य नेउपानेजीलाई बोलाएपछि भाग्य नेउपाने बुझेर यो चाहिँ होइन है दिदी फ्रड गर्नुभयो भनेर पुलिसमा ऊ बुझाइदिएको भए पनि अहिले यो पुष्पाजीको इज्जत पनि यति साह्रो उछालिन्थेन होइन, कुनै मिडियालाई पनि नराम्रो हुने थिएन क्या। तर सबैजना जाने भिडियो बनाउन मात्र तत्पर पनि क्या, कन्टेन्ट देखेपछि कसरी कन्टेन्ट बिकाउने, कसरी मिलियन भ्यू ल्याउने, कसरी के गर्ने भनेर अझ ड्रामाटिक पाराले क्या ड्रामा बनाउँछन् होइन। ड्रामाटिक पाराले गरेपछि त ट्रेनिङमा परिहाल्छ कि भन्ने यहाँको थट छ होइन। तर धेरैजनाले भगवान मानेकोबाट गल्ती भएको छ होइन, साँच्ची नै गल्ती भएको थियो। विजय साईको केसमा पनि अहिले विजय साई कहाँ गयो त होइन, त्यति बेला सबैजना दावा गरेर भन्दै हुनुहुन्थ्यो अनि 21औँ शताब्दीमा कहाँ छ अरे विजय साईले फर्मुला दिन्छ, अब डेमो देखाउँछ अरे, खोइ त अहिले विजय साई। हामीले गाली खाने बेलामा चाहिँ त्यत्रो गाली खायौँ होइन, अब पछि भएपछि कोही कोहीले बुझ्नुभयो, तर खोइ त तपाईँहरूको विजय साई, खोइ त देश परिवर्तन भयो त, कहाँ गयो त, कुन दुलाभित्र छिरेर भाग्यजीले ल्याएको कन्टेन्टलाई किन अपडेटै सेकेन्ड अपडेट थर्ड अपडेट नगरिकन फेरि अर्को फेक केसमा लाग्नुभयो नि त। उहाँहरूको अहिले क्रियाकलाप देख्दा त यत्रा ठुला ठुला मानिएका सबैले भगवान मानेकाहरूबाट त यत्रो गल्ती हुँदो रहेछ त। हामीलाई त तिमीहरू कोही होइन, तिमीहरूको औकात छैन। अब भाग्य नेउपाने र शिशिर भण्डारीसँग बोल्ने भनिरहँदाखेरि उहाँहरूको चाहिँ कत्रो औकात रहेछ तपाईँहरूले देखिहाल्नुभयो होइन। त्यसरी कसैलाई पनि जज नगर्नुहोस्, तपाईँहरूलाई कुनै अधिकार छैन कसको औकात छ कसको औकात छैन, कसले के गरी बोल्छ भन्ने तपाईँहरू कमेन्ट गर्नुहुन्छ नि, तपाईँहरूलाई चाहिँ जज गर्ने कसैले पनि उ दिएको छैन क्या, तपाईँहरू कोही न्यायाधीश होइन होइन। यो त आफ्नो पोइन्ट अफ भ्यूमा कुरा गर्ने हो। मलाई त्यो बच्चा नि पहिले सुरुमा फ्रड लागेको थियो होइन, त्यसरी चटक्क पारेर राख्दैन भनिरहँदाखेरि हामी यहाँ विजय साईको केसमा बोल्दा त हामीलाई विरोधी भनेको थियो, अनि त्यहाँ जाने पनि उहीँ भाग्य नेउपाने, शिशिर भण्डारी उहीँहरू महान पत्रकारहरू नै जानुभएको थियो। अनि हामीले बोलिदिँदाखेरि त हामीलाई त अब उसको रिसिपीले यहाँ पनि बोल्यो, यहाँ नि फ्रड भनेर बोल्यो, जहाँ पनि विरोध गर्यो भन्छ नि त अहिले पछि जाने भएको भन्दा पनि। अनि अब होस् त्यो पनि सानो बच्चाको कुरा हो भनेर हामीले यता विजय साईतिर ध्यान केन्द्रित हुन नपाउँदै हुँदा हुँदै होइन, अब त्यो दिदीको एकैचोटि फ्रड पक्रियो, त्यसपछि भाग्य नेउपानेजीले त्यस्तो अराजक, यदि उहाँ भगवान् नै हुनुहुन्थ्यो भने साँच्ची नै अहिले सबैजनाले भगवान् हो, अब भाग्य नेउपाने भगवान् भनिरहँदा अहिले धेरै कन्ट्रोभर्सी निस्किरहँदाखेरि उहाँ साँच्ची नै महान व्यक्ति हुनुहुन्थ्यो भने कुनै उहाँले आफ्नै मेहनत पसिनाले दिएको पैसा त थिएन, त्यो पैसा मैले दिइहालेँ दिदी हजुरलाई, हजुरले अब यहाँको अरू बच्चाहरू कस्तो छन् अरू बच्चाहरूको लागि गरिदिनुहोस् भनेको भए पनि त्यहाँ सबै मिडिया गएर अनि फेरि भाग्य नेउपाने चाहिँ गुरुबा जस्तो क्या, उसले त्यो पैसा फिर्ता मागेपछि शिशिर भण्डारी पनि गएको छ, पैसा फिर्ता मागेको छ, सबैजना गएर पैसा फिर्ता मागेको छ क्या। अब एउटा अब के अरे त्यो पुष्पा अधिकारीले एउटा गल्ती गर्नुभयो, उहाँले माफी पनि माग्नुभयो होइन, सबै गरिसकेपछि उहाँको चाहिँ के इज्जत प्रतिष्ठा केही पनि थिएन र सबै माटोमै मिल्ने गरी अब उहाँलाई मर्ने आत्महत्या नै बाध्य, आत्महत्या गर्न नै बाध्य गर्ने गरी अब न उहाँ कसैको बलात्कारी हो न कसैको ज्यान। अहिले यहाँ हत्या गर्ने हत्याराहरू त खुलेआम हिँडेका छन् भने उहाँले एउटा फ्रड गर्नु भएको थियो होइन। बच्चाको केसमा उहाँले भनिसक्नुभयो मैले कसैको इज्जत बचाउनलाई यस्तो गरेँ, मैले यो गर्नु नहुने थियो, मैले गल्ती गरेँ भनेर माफी मागिरहँदाखेरि पैसा फिर्ता माग्न जाने अनेक गर्ने। अहिले त उहाँको बच्चाहरू पनि खोसेर अन्त संस्थामा लगेको छ। अघि हामी त्यो संस्थामा पनि गयौँ होइन, त्यहाँ धेरै रुवाबासी चलिरहेको थियो होइन। यदि उहाँले बच्चाहरूलाई अरू बच्चाहरूलाई माया गर्नुहुन्न थियो भने त्यसरी रुवाबासी हुँदैन थियो। हामीले भनेका थियौँ अनुगमन चाहिँ हुनुपर्छ त्यो संस्थामा, किनभने यसरी एउटा बच्चा फ्रड आइसकेपछि न अरू पनि केही हो कि भनेर अनुगमन गर्नुसम्म ठिक हो क्या। तर जाने गएर मिडियामा आयो भन्दैमा बच्चाहरू नै उठाएर आमाको कोखबाट बच्चाहरूलाई नै रित्तो पारेर लानु यो नाजायज हो। र हामीलाई तपाईँहरूले के के भन्नुहुन्छ होइन, विभिन्न थरी भन्नुहुन्छ, भगवान मानेकाहरूको विषयमा हामीलाई त बोल्नै दिनुहुन्न, अनेक कमेन्ट गर्नुहुन्छ। उहाँलाई सपोर्ट, विजय साईलाई सपोर्ट गर्ने भए गर, नभए नराम्रो कमेन्ट गर्छु रे। अब गर्नुहोस् न, अब गर्नुहोस्। तपाईँको भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ? यतिसम्म फ्रड त उहाँले गर्नु हुँदो रहेछ नि त। उहाँहरूकै प्लानिङ हो, मिडियाको प्लानिङ हो। सबैभन्दा पहिला यो पुष्पाको बच्चा यसरी ऊ हुनुमा पनि पुष्पाले फेसबुक लाइभ गर्दैमा यहाँ सबै दुनियाँ संसारमा थाहा थिएन, तर मिडियाहरू नै गएर केसै नबुझिकन त्यस्तो बच्चालाई युज गराएर देश विदेशबाट पैसा माग्ने काम पनि मिडियाले गरेको छ। यहाँ ध्यान दिनुहोस्, हेर्नुहोस् यहाँ त कतिसम्म हुन्छ भने मिडियाले त अब बिचमा क्या, बिचमा बस्ने भन्दा नराम्रो लाग्छ, दलालीको काम गर्ने क्या। विदेशबाट पैसा पठाउँछन्, टन्न पठाउँछन्, कति लाख पठाउँछन् होइन, यहाँ ल्याएर मिनिमम बुझाउने अनि त्यो सबैको अगाडि हिरो बन्ने, आफू चाहिँ ठुलो समाजसेवी, आफू चाहिँ भगवान बन्ने, तर रगत र पसिना त अरूको हो नि। बाहिरबाट पठाइदिएका विभिन्न दुःख कष्ट गरेर पठाएको पैसा आदि आफू कुम्ल्याउने अनि अलिकति लर दिएर अनि सबैको अगाडि हिरो बन्ने होइन। सबैले भगवान भनेका छन्, तर हामी त त्यति मूर्ख छैनौँ नि त होइन। तर हुँदै नहुने मान्छेलाई अब एक सुकै नहुने मान्छेलाई 1 लाख दिन्छु भनेर त्यो बिरामी किन्ने, अनि बिरामी किनेर लाखौँ करोडौँ उठाउने, अनि 1 लाख दिएपछि त्यो बिरामी पनि चुप लाग्ने भयो, भगवान नै मान्ने भयो। किनभने हुँदै नभएको मान्छेलाई त 1 लाख पनि त ठुलो कुरा हो नि त होइन। यस्तो यस्तो चलन पनि छ क्या हाम्रो यो मिडियामा होइन। बिस्तारै खुल्दै जाला होइन, धेरै त्यो कुरा नगरौँ। तर विजय साईको म त के भन्न चाहन्छु भने यो यसरी फ्रड निस्किहाल्यो होइन। अब पुष्पाजीले उहाँ गएर अब उजुरी दिनुभएको छ अरे 3जना मिडियाको होइन, अब भाग्य न्यौपाने, शिशिर भण्डारी र सरू भन्नेलाई उजुरी दिनुभएको छ होइन। अब उहाँलाई के को मुद्दा हाल्नु भएको छ होइन। अब त्यो चाहिँ कानुनी अब प्रोसेसमा होला यो कुरा होइन, यो त सारा जनताले थाहा पाइसक्नुभयो। तर म चाहिँ अब के भन्न चाहन्छु भने विजय साईको केस चाहिँ किन हराउन दिनुभयो? त्यति बेला चाहिँ सबैले राष्ट्र अब नेपाललाई सबै ठाउँमा चिनाउनु भयो, विश्वभरि नै नेपाल विजय साईको देश नेपाल भनेको होइन त। खोइ त विजय साई, तपाईँको विजय साई कहाँ गयो? फर्मुला खोइ? अहिले सबैले फ्रड भनिरहँदा चाहिँ तपाईँहरू चुपचाप लाएर बस्ने, तपाईँलाई हामीलाई गाली गर्ने अधिकार तपाईँलाई कसले दियो? र अहिले विजय साई यसरी फ्रड भइरहँदा च्याप्प समातेर ल्याउन नसक्ने तपाईँहरू कमेन्टमा चाहिँ नाना थरी लेख्नुहुन्छ होइन, विभिन्न भन्नुहुन्छ विजय साई यस्तो, विजय साई यस्तो। अब 21औँ शताब्दीमा मान्छेले चन्द्रमामा घर बनाइसके, ल अब विजय साईले गरेर देखाइदियो नि त। सबैभन्दा पहिला अब यसमा फोकस दिनुहोस्, खोइ फर्मुला, खोइ डेमो, खोइ तपाईँहरू पनि आवाज उठाउनुहोस् क्या होइन। तपाईँहरूलाई पनि झुक्काएको छ नि त विजय साईले। हामीलाई गाली खाएका छौँ नाना थरी तपाईँहरूको विभिन्न गाली कमेन्ट होइन, सहनै नसक्ने। म त एउटा महिला भएर पनि एकदमै सहनै नसक्ने अश्लील कमेन्ट, अश्लील गाली खाएको छु भनेपछि तपाईँहरूले त्यो विजय साईलाई फर्मुला अब डेमो देखा भनेर भन्नुपर्छ कि पर्दैन? तपाईँहरू विभिन्न कमेन्ट गर्नुहुन्छ। आजको 21औँ शताब्दी भन्नेहरू कहाँ मुख लुकाएर बस्नु भएको छ? र अनिखेर भाग्य न्यौपानेले ल्याएको दुईटा दुईटा केस फ्रड भइसक्यो भन्दा त उहाँको पहिला पहिलाको मान जान्छ क्या। उहाँले चाहिँ पहिला पहिला एउटा राम्रो गर्नुभयो भनेर अहिले पछि चाहिँ अब एउटा राम्रो काम गरेपछि पछाडि चाहिँ जति नराम्रो गरे नि त्यो छोपिन्छ। भगवान्लाई त्यहाँ मैले भनेको थिएँ नि फर्स्ट दिनै विजय साईको बोल्ने बेलामै भनेको थिएँ क्या, भगवान्लाई त्यहाँ प्रश्न चिन्ह उठाउँछन् मान्छेले भने भाग्य न्यौपाने भनेको त को हो र? एउटा व्यक्ति। यहाँ भाग्य न्यौपानेहरूको कारणले गर्दा एउटा बालगृह जस्तो संस्था नै त गयो भने उहाँको त एउटा युट्युब च्यानल हो नि। म त त्यो भन्न चाहन्छु क्या।
फेरि यो भाग्य न्यौपानेले माफी पनि मागिसक्नु भएको छ नि। फेरि
हेर्नुहोस्, अब माफी मागेर के गर्ने? मानहानि हुने बेला भयो, सबैजना गएर बबाल भयो, त्यहाँको बच्चाहरू सरकारले लगेर उ गरिदियो, त्यो दिदी मरौँ कि बाँचौँ जस्तो होइन डिप्रेसनमा गइसक्नु भएको छ। उहाँको छोराको हालत त्यस्तै भएको छ, एकदमै के मुखै देखाउन लायकै नगरिकन यसरी पतन हुने गरी पनि उ गर्नु हुँदैन क्या मिडियाले। मिडियाले ल्याउने बेलामा चाहिँ वात्तै माथि ल्याउने, भगवान् देवी दुर्गा नै बनाउने होइन, त्यसपछि चाहिँ अनिखेर अब अलिकति फ्रड भयो अनि त्यो गर्दा देवी बनाएर पनि पैसा युट्युबले नै कमाउने होइन।
अब ट्रेनिङमा जान्छ, मिलियन भ्यू जान्छ, पैसा युट्युबले नै कमाउने, अनि अलिकति चुग्ली पत्ता लाएर अनि तल गिराएर पनि एकदमै पतनै, मान्छे मारेको बलात्कार गरेको भन्दा पनि तलको कुरु बनेर अनि गर्ने पनि मिडिया नै क्या, एकदमै मान्छेलाई पतन बनाउने पनि मिडिया नै, माथि उकास्ने पनि मिडिया नै। एक दिनमा कति माथि भगवान बनाएको त्यो दिदीलाई भोलिपल्ट उहाँहरूले नै पतन एकदमै राक्षसनी जस्तो बनाइदिनु भयो होइन। उहाँको व्यक्तिगत जीवनमा धेरै असर परेको छ, उहाँको संस्थालाई असर परेको छ, उहाँको अब पारिवारिक उसमा असर परेको छ, धेरै असर परेको छ होइन। त्यो क्षतिपूर्ति त उहाँहरूले नै बेहोर्नु पर्यो नि त। जो जो मिडियाकर्मीले यस्तो हरकत गर्नुभएको छ उहाँहरूले बेहोर्नु पर्यो। सबैभन्दा पहिला त्यो पुष्पा दिदीकामा खिच्न जाने मिडिया कुन, त्यो मिडियाले किन केही नबुझिकन केही नगरिकन त्यत्तिकै पैसा उठाउन लाग्ने हो? यहाँ ठुला ठुला भनिएका मिडियाकर्मीहरू त्यत्तिकै डोनर ल्याउने पैसा उठाउने मात्रै काम हो त? कस्तो कन्टेन्ट हो? यसरी बच्चा भेटियो भनेपछि अलिकति शङ्का त हुन्छ नि। अब गएर पुलिस प्रशासनको रोबरमा किन नगर्नु भएको, संस्थामा यसरी ल्याउन पाइँदैन, एडप्ट गर्नु त कति प्रक्रिया हुन्छ भनेर तपाईँहरू मिडियाले सोध्नुपर्ने हो कि होइन? पत्रकार भएर त्यही हो दायित्व। अनि हेर त्यसपछि उहाँले गल्ती गर्नुभयो पक्रेपछि चाहिँ अनि एकदमै तल, एकदमै तल, एकदमै निच व्यवहार गरेर तल गिराउने पनि तपाईँहरू यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।